त्यसै हेर्दा भेट्दा अलिक अर्कै लाग्यो, तर मान्छे चाहिँ एकदम केटाकेटी जस्तो। मेरो म कृतज्ञ प्रकट गर्छु, तपाईँहरूको समक्ष आएर मैले यस्तो रमाइलो गर्न पाएँ। अनि सबभन्दा राम्रो लागेको चाहिँ मलाई हाम्रो सुनिलजी र हाम्रो पुराना ब्यान्डका सबैले मेरो हरेक गीतलाई रुबुरु एक बार पनि यताउति नभइकन उहाँले यस्तो मेहनत गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
सुर चेक गर्छु।
यहाँले हेर्नुहोला, हामी प्रत्येक नेपालीलाई यो कुरो थाहा हुनु परेको छ, पर्छ पनि अनि भविष्यमा थाहा पर्छ। यो मादल हाम्रो नेपालीहरूको बाजा। कतिले त यो मादल नेपाली मान्छेहरूले यो मादल लिएर हिँड्नु पनि लजाउँछ, त्यस्तो पनि धेरै छ। स्टेजमा बजाउने त झन् त्यस्तो थियो। हाम्रो पालामा त भर्खर भर्खर ड्रम बजाउने, कोङ्गा बजाउने, बोङ्गो बजाउने सबै आएको थियो, गिटार बजाउने। स्टेजमा मादल लिएर आउनु लजाउँथ्यो। मैले चाहिँ मादलै गरेँ। तपाईँले यहाँहरूले नौलाखा तारा गीत त सुन्नुभएको होला। नौलाखा तारा गीतमा अमर गुरुङ र म मात्रै गएको कलकत्तामा रेकर्ड गर्न, मैले मादल बजाएको त्यो गीतमा। अनि मादलको अर्को खुबी सुन्नुहोस्, तपाईँहरूले सुन्नुभएको होला, वेस्टर्न गीत गाउने बोय जर्ज सुने हो। बोय जर्जले कहाँबाट सुनेछ हाम्रो हिन्दी गीत? टुङहरूको सुन्यो अरे। अन्त ऊ बम्बे आयो, बम्बे आएर उसको इङ्ग्लिसले के गीत गाना चाहिँ मेहबुब स्टुडियोमा रेकर्ड भएको। त्यसमा उसले सोधेर खोजेर आएर यो इन्स्ट्रुमेन्ट के हो, यो कसले बजाएको भन्दाखेरि मलाई लिएर गयो। अनि मैले उसको इङ्ग्लिस गीतमा बजाएको। र हामीले हाम्रो नेपालीलाई संसार चिनाउनुपर्छ, यो सबैले मनमा राख्नु पर्यो है। मैले अघि नै हजुरलाई भनेको थिएँ म भन्छु भनेर। नारायण गोपालजी त्यसै हेर्दा भेट्दा अलिक अर्कै लाग्यो, तर मान्छे चाहिँ एकदम केटाकेटी जस्तो रहेछ। उहाँ यो मुटुलाई हामी गीत गाउनलाई उहाँ आउनुभएको थियो, उहाँको श्रीमती पनि सँगै आउनुभएको थियो। उहाँसँग एक हप्ता बसियो मेरो घरमा, खुब रमाइलो गर्नुभयो उहाँले एकदम। र अब रेकर्डिङको कुरा भनौँ तपाईँहरूलाई, रेकर्डिङमा सबै म्युजिसियनहरू बसेको, सबैजना बसेको, उहाँले गाना सुरु गर्नुभयो। गाना सुरु गर्दा गर्दै पहिला स्थायी गाउँदा गाउँदै फेरि रन्जीतजी एकछिन यहाँ मलाई अलिक अँध्यारो बनाइदिनुहोस् न भनेर भने फेरि त्यो रेकर्डिस्टले फेरि त्यो टेबल ल्याम्प ल्याइवरिकन उसलाई गीत त हेर्नु पऱ्यो भनेर सबलाई गरेर फेरि उहाँको त्यो के अरे सिङ्गर रुममा अँध्यारो पारिदिएर फेरि उहाँले सुरु गर्नुभयो। गीत गाउँदै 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 पहिला अन्तरा सक्नुभयो, त्यहाँबाट मुखडा आउने बित्तिकै आउने बेलामा एकछिन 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 भनेर फेरि कट गर्नुभयो। रन्जीतजी एउटा चुरोट खम्ती भर्छु मैले भने, त्यो उहाँको श्रीमतीले भन्नुभयो अहिले रेकर्डिङ सकेपछि पिउने नि, सकिहाल्नुहोस् न भनेर ल त ल भनेर फेरि अर्को फेरि रेकर्डिङ सुरु। रेकर्डिङ गर्दै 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 फेरि पहिलो अन्तरा गरेर सक्ने सक्ने बेलामा रन्जीतजी एकछिन एकछिन, के भयो, अब रेकर्डिङ सकेपछि हामी आइसक्रिम खाने है जस्तो। अरे अरे यो धुमधाम के के गर्ने हो, तपाईँ रेकर्डिङ सिद्ध्याउनुहोस् पछि गाउनुहोस् भनेर उहाँले फेरि सुरु गर्नु। गाउँदा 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 यस्तो राम्रो गाउनुभयो गाउनुभयो गाउनुभयो, लास्ट अन्तरामा आएर स्थायी आउँदा आउँदा सक्नु सक्नु आउँदा उहाँले खोकिदिनु भयो। उहाँले खोकिदिनु यस्तो राम्रो गाउनु भएको छ भनेर भन्दा भन्दा भरे फेरि तुलसी घिमिरेजीले भन्नुभयो, नै नै बाबा यो एकदमै राम्रो छ, यो मेरो सिचुएसनमा एकदम करेक्ट छ, यत्तिकै राखिदिनुहोस् भनेर तपाईँले सुन्नुभएको होला दक्षिणाको यो गीत लास्टमा उहाँले खोकेको छ। र अब त्यो गीत